हेलो गाइज, मेरो छोरीले चाहिँ दुर्गा माताको मैले अगाडि चाहिँ ड्रइङ गरेको चाहिँ देखाएन हैन, सिधै कलर गरिसकेपछि मात्रै देखाएँ। छुट्टीको बेला छ नि त, अनि उसलाई के गरौँ के गरौँ के गरौँ हुन्छ क्या, अनि त्यही भएर उसले युट्युबतिर हेरेर सर्च गरिवरी निकालेर अनि आफ्नो फुर्सदको समयमा चाहिँ के टाइममा के गर्ने हो भन्ने हुन्छ उसलाई। दिनभरि बस्न पनि उसलाई झ्याउ हुन्छ नि त, झ्याउ लाग्छ। अनि त्यही भएर अनि आफै खोजी नीति गरिवरी बनाउँछे, म आज यस्तो बनाउँछु भोलि यस्तो बनाउँछु भन्ने उसलाई हुन्छ नि त। अनि त्यही भएर चाहिँ उसले चाहिँ दुर्गा माताको ड्रइङ गरे हैन। गरिसकेपछि पनि उसले कलरहरू सबै लगाइसके। अनि कस्तो छ होला साथीहरू हेर्नु त मेरो छोरीले बनाएको। अनि अर्को पनि छ, अर्को चाहिँ लक्ष्मी माताको। यसमा चाहिँ अब कलर गर्नलाई बाँकी छ। ड्रइङ चाहिँ पुरै भइसक्यो हैन, अनि कलरहरू गर्न बाँकी छ है। अनि भनिरहनु पर्दैन कि उसलाई चाहिँ यो गर ऊ गर पढ ह्यान ट्यान भन्नु पर्दैन। अनि त्यही भएर चाहिँ आफै हेरीओरी म आज यो काम गर्छु, म आज त्यो काम गर्छु, उसले आफै सिकेर गर्छे। मेरो चाहिँ यस्तो छ गाइज, तपाईँहरूको कस्तो होला होइन। छुट्टीको समयमा चाहिँ मेरो छोरी चाहिँ यसरी आफ्नो समयलाई कसरी गर्ने भन्ने कुरा चाहिँ उसलाई आफै थाहा हुन्छ, हामीले सिकाइराख्नु पर्दैन। उसले चाहिँ यसरी मोबाइलमा मलाई कुन बनाउनु मन लाग्छ, म कुन बनाऊँ भनेर आफै चुज गरिवरी अनि बनाउँछ क्या गाइज। फाइनल्ली दुर्गा माताको चाहिँ अब सक्यो भन्दा पनि भयो होइन। अब हल्का बाँकी छ, हल्का टिपेक्स लाउनलाई हाइलाइट गर्नको लागि बाँकी छ होइन।
यही टिपेक्स लाउन अलिअलि हाइलाइट गर्न हाइलाइट।
अब लगभग सक्यो, भ्याइयो भन्दा पनि भयो। अनि त्यही भएर अब चाहिँ लक्ष्मी माताको बाँकी छ। त्यो चाहिँ आज सकिन्न होला उसलाई पनि, किनभने गाह्रो भइसक्यो नि त, पुरै टाइम लाग्छ के। त्यही भएर मैले अगाडिको ड्रइङ चाहिँ देखाएन सुरुदेखिको होइन, पछि सकाइसकेपछि मात्रै देखाएँ। कस्तो छ मेरो छोरीको ड्रइङ, ड्रइङ राम्रो छ कि छैन गाइजहरू प्लिज भनिदिनु होला है त। बिचरा कान्छी छोरीलाई चाहिँ अस्ति मामा घर गएर आएपछि सन्चो छैन है, अब खोकी पनि लागेको छ, ज्वरो पनि अलिअलि छ, बिचरालाई गाह्रो भइरहेछ, उठ्न पनि उठ्दैन, खाना पनि खाँदैन। अनि ऊ भुलाउनको लागि एकछिन भयो भने मोबाइल हेर्छु रे आज चाहिँ कति दिनमा, अनि मैले अनि त्यही भएर दिएँ। हेर्नु न यसरी सुतेर बस्छ बिचरा, खानेकुरा केही पनि खाएको छैन गाइज, के गर्नु गाह्रो छ है। हामी ठुलोलाई त कति गाह्रो हुन्छ, झन् बच्चालाई त धेरै गाह्रो हुन्छ। उसलाई चाहिँ मामा घर नफापेको हो कि खोइ के हो के हो, मै अचम्म भइसकेँ होइन। मामा घर गएपछि यस्तै हुन्छ, सन्चो हुँदैन। पोहोर पनि यस्तै भयो, यहाँ आएर एकदमै बिरामी भयो कि, अब अहिले पनि त्यस्तै छ गाइज। मेरो चाहिँ फाइनल्ली कम्प्लिट भयो। यो चाहिँ ठुलो छोरीको, ठुलो छोरी चाहिँ ड्रइङहरू यताउता भनेपछि भुतुक्कै हुन्छन्। अब सानो छोरी चाहिँ कस्तो आउने होला मेरो, कस्तो छ हौ गाइज भनिदिनुहोस् है प्लिज।
ल बाई, ल बाई बाई। कस्तो छ प्लिज भनिदिनु है मेरो ड्रइङ। ल बाई बाई।